नमस्कार, कार्यक्रम टेलिटकमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रेती। आजको दूरसंवादमा हामी सुनौल नगरपालिकाको मेयर साहबसँग शिक्षा सम्बन्धी विषयमा चर्चा गर्ने जमर्को गर्नेछौँ। अब म सुनौल नगरपालिकाको मेयर साहब श्री विमला अर्यालज्यूलाई कार्यक्रम दूरसंवादमा स्वागत गर्न चाहन्छु। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
मेयर साहबलाई मेरो चाहिँ पहिलो प्रश्न के रह्यो भने, जस्तो मेयर साहबले जुन चुनाव अगाडि जुन घोषणापत्रमा अथवा यहाँले जनतासँग चाहिँ शिक्षाको क्षेत्रमा त्यहाँ गर्नुभएको सङ्कल्प र अहिले 2.5 वर्षको अवधिमा चाहिँ त्यहाँको कार्यान्वयनको अवस्थामा के छ मेयर साहब, त्यो विषयमा सुनौलको अवस्था के छ अलिकति बताइदिनुहोस् न हामीलाई।
हजुर धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न ल्याउनु भएको छ। वास्तवमा शिक्षा नै हाम्रो गहना हो, शिक्षा नै हाम्रो सम्पत्ति हो। यसर्थ पनि हामीले एउटा असल नागरिक उत्पादन गर्नको निम्ति शिक्षा मानव जीवनका निम्ति अत्यन्तै अपरिहार्य हुन्छ। समुन्नत समाज निर्माण गर्नको निम्ति हामीले शिक्षा क्षेत्रमा राम्रै लगानी गरेका छौँ। करिब करिब 8 करोड जति हाम्रो शिक्षा क्षेत्रमा लगानी भएको छ।
हजुर
हामीले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर शैक्षिक क्षेत्रमा हामीले चाहिँ शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुपर्छ। शिक्षालाई हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेर शैक्षिक एउटा हबको रूपमा सुनौल नगरपालिकालाई विकास गर्नुपर्छ भन्ने मूल्य मान्यतासहित हामीले विभिन्न खालका योजनाहरूसहित हामी सुनौल नगरपालिका अगाडि बढिरहेको, विशेष गरी अब सर्वविदितै पनि हुँदैछ र धेरै पालिकाबाट सुनौल नगरपालिका भिजिटको क्रममा आउने क्रम पनि सुरुवात हुन लागेको छ। अहिले चाहिँ केही पालिकाहरू पनि आइसक्नु भएको छ।
हजुर, मेयर साहबले यसो भन्दै गर्दाखेरि मेयर साहब त्यहाँको चाहिँ अभिभावक अनि विद्यार्थी, शिक्षक अथवा आम त्यहाँको सञ्चार जगत र शिक्षा क्षेत्रको मान्छेहरूले चाहिँ जो शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रको व्यक्तित्वहरूले चाहिँ यहाँहरूले गरेको परिवर्तनलाई कसरी लिनुभएको छ त्यो विषयमा मेयर साहबलाई अलिकति केही जानकारी छ?
पक्कै पनि जानकारी छ, किनभने शैक्षिक क्षेत्रमा गरेका प्रगतिहरू त सकारात्मक कुराहरूलाई चाहिँ सकारात्मक हिसाबले नै बुझ्ने कुरा हुन्छ। अब राम्रो व्यक्तिहरूले अब एउटा जसको जोसँग अलिकति विवेकशील व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सकारात्मक हिसाबले बुझ्नुहुन्छ। एक दुईजना दुई चारजनाको कुराहरूमा चाहिँ हामीले त्यो सबैको ग्यारेन्टी लिन त सकिँदैन। यद्यपि हामीले चाहिँ गरेको कामप्रति धेरै व्यक्तिहरू सन्तुष्ट नै हुनुहुन्छ।
हजुर मेयर साहब, जस्तो यहाँहरूको जुन सुनौलमा चाहिँ हाम्रो निजी लगानीबाट सञ्चालन भएका शैक्षिक संस्थानहरू चाहिँ कतिको छन् र तिनको चाहिँ पछिल्लो अवस्था के छ मेयर साहब?
15वटा हाम्रो चाहिँ निजी क्षेत्रका छन्, उनीहरूको अवस्था पनि राम्रै छ। हाम्रो चाहिँ शिक्षामा एउटा हरेक मार्केटहरूमा प्रतिस्पर्धात्मक हिसाबले चाहिँ जाने खालको कुरा हामीले सकारात्मक हिसाबले हेर्नुपर्छ। किनभने शैक्षिक क्षेत्रमा पनि अब राम्रा कुराहरूलाई संस्थागत विद्यालयहरूमा पनि राम्रो कुराहरू, राम्रो खालको एउटा सिस्टमबाट चलेका विषयहरूलाई, गुणस्तर शिक्षाको सवालहरूलाई त्यहाँ राम्रो भएको छ भने हामीले पनि सामुदायिक विद्यालयले त्यो संस्थागत विद्यालय जस्तो कसरी बनाउन सकिन्छ भनेर हाम्रो ध्यानाकर्षण पनि जनप्रतिनिधि साथीहरूको, शिक्षा शाखाको सबैको हाम्रो ध्यानाकर्षण भएको छ। र हामीले पनि अहिले संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले चाहिँ अब निम्न स्तरमा हेर्ने दृष्टिकोणलाई चाहिँ हामीले परिवर्तन रूपान्तरण गर्नुपर्छ। र सबै जो जसरी चाहिँ संस्थागत विद्यालयहरूमा इङ्ग्लिस मिडियममा पढाइन्छ, हामी चाहिँ त्यो खालको शिक्षा दिइन्छ, त्यो खालको गुणस्तरीय शिक्षा हामी सामुदायिक विद्यालयमै दिनुपर्छ। किनकि यहाँका स्थानीयवासी विपन्न सबैलाई हामीले टार्गेट गरेर सबैका विद्यार्थीहरू सबै जुन हुने खाने र हुँदा खानेहरूका बिचको चाहिँ असमानतालाई चाहिँ एउटा शैक्षिक संस्थामा पनि त्यो विभेदकारी नीति अवलम्बन गर्नु हुँदैन। सबैले त्यो खालको गुणस्तरीय शिक्षा पढ्न पाउनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो। र हाम्रो शैक्षिक क्षेत्रमा फेरि हामीले के पनि गरेका छौँ भने हिजो विभिन्न कालखण्डमा पढ्न नपाएको दिदीबहिनीहरू, अनि त्यसपछि चाहिँ जसले आर्थिक अभावले त्यो पढ्न सक्नु भएन, जो चाहिँ विभिन्न आफ्नो पारिस्थितिक हिसाबले चाहिँ पढ्नबाट वञ्चित हुनुभयो, यस्ता यस्ता खालका दिदीबहिनीहरूको निम्ति पनि हामीले पढ्नलाई उमेरले छेक्दैन भनेर महिला विद्यालय स्थापना गऱ्यौँ। 3टा विद्यालय हामीले थप स्थापना पनि गरेका छौँ। अर्को चाहिँ हामीले नैतिक शिक्षा पढाउनको निम्ति गुरुकुलम शिक्षा विद्यालय पनि हामीले बाबा बर्दगोरियामा चाहिँ हामीले स्थापना गरेर त्यहाँ छात्रावाससहित विद्यालय हामीले चाहिँ स्थापना गरेर सञ्चालनमा ल्याइरहेका छौँ। यसै गरी हामी मदरसाका मुस्लिमका ससाना बाबु नानीहरू यत्रतत्र छरिन्थे, उनीहरू चाहिँ विद्यालयमा जान नमान्ने खालका त्यस्ता अवस्था पनि थिए र उहाँहरूलाई विद्यालय जानको निम्ति हामीले चाहिँ प्रेरित गर्नुपर्छ र त्यही ठाउँमा चाहिँ मदरसा विद्यालय राख्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो मदरसा विद्यालय पनि स्थापना गरेका छौँ। हामी आएपछि 3टा थप विद्यालय हामीले शिक्षाको क्षेत्रमा यसरी चाहिँ जाँदा उपयुक्त हुन्छ भन्ने हिसाबले हामी त्यसलाई पनि निरन्तरता दिएका छौँ र अरू यहाँका शैक्षिक सामुदायिक विद्यालयहरूमा पनि हामीले अत्यन्तै एउटा गुणस्तरीयतालाई ख्याल गर्दै शिक्षकहरूलाई तालिम दिने, अभिभावकहरूलाई तालिम दिने, एउटा शैक्षिक सञ्जाल नगर स्तरको सञ्जाल गठन गर्ने, सञ्जालका मार्फतबाट हामी चाहिँ नियमित बैठकहरू, अभिमुखीकरण कार्यक्रमहरू र त्यो त्यति मात्रै नभएर अहिले चाहिँ हामी गत वर्षदेखि नै हामीले चाहिँ टोल शिक्षा समिति भनेर पनि टोल टोलमा अभिभावकहरूलाई सचेतनताको निम्ति अभिमुखीकरण गर्ने उद्देश्यका साथ हामीले चाहिँ टोल शिक्षा समिति पनि राखेका छौँ, जसले शिक्षा क्षेत्रमा खबरदारी पनि गर्छ, त्यहाँ भएका कमी कमजोरीहरूलाई खबरदारी गर्ने, उजागर गर्ने, सुधार कसरी गर्न सकिन्छ भन्ने विषयमा त्यसले पनि सल्लाह सुझाव दिने गर्छ र यसले पनि अझै प्रभावकारी बनाउन, शिक्षालाई शैक्षिक जगतमा अझै प्रभावकारी बनाउनलाई हामीले यसरी चाहिँ कसरी जाँदा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले अलिकति बृहत लोकतान्त्रिक प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ।
हजुर मेयर साहबले अब यसो भन्दै गर्दाखेरि मैले शिक्षा क्षेत्रमा मेयर साहबलाई नसोधेको प्रश्न र यहाँले नभन्नुभएको अथवा भन्न केही बाँकी रहेको विषय छ भने त्यो पनि सेयर गरिदिनुहुन्छ मेयर साहब?
वास्तवमा एकदमै त्यो के छ भने धेरै कुराहरू त आइसकेका छन्। शैक्षिक क्षेत्र एउटा शिक्षा नै हाम्रो महत्त्वपूर्ण अङ्ग हो। यसर्थ पनि हामीले शैक्षिक हबको रूपमा सुनौल नगरपालिकालाई विकास गर्नुपर्छ भन्ने उद्देश्यले हामीसँग क्याम्पस पनि महाकवि देवकोटा क्याम्पस पनि हामीसँग छ। त्यो क्याम्पसमा पनि भिजिट आउने क्रम जारी छ। क्याम्पस हो यसरी सुनौल नगरपालिकाको क्याम्पस भन्ने खालको एउटा त्यो खालको प्रभाव, सकारात्मक प्रभाव पनि छ। विभिन्न सेक्टरहरूमा चाहिँ अहिले सुनौल नगरपालिकाको संरचनादेखि लिएर अनि त्यसपछि गुणस्तरका सवालमा अहिले धेरै कुराहरू अब हामी सबै गर्न सकेका छौँ भनेर त मैले अहिले भर्खर सबै कुरा भन्न सक्दिनँ। जे हो सुधार चाहिँ भइरहेको, सुधारात्मक अवस्थामा चाहिँ सुनौल नगरपालिका शैक्षिक क्षेत्रमा गइरहेको छ। हामी अझै यसलाई चाहिँ कसरी एउटा हबको रूपमा विकास गर्ने भन्ने उद्देश्यले गएका छौँ। त्यसमा सञ्चार मिडियाको पनि धेरै महत्त्वपूर्ण सहयोगको पनि हामीले अपेक्षा पनि गरेका छौँ। यहाँहरूले यो अवसर पनि दिनुभएको छ कि हामीले गरेका कुराहरूलाई सम्पूर्ण आदरणीय श्रोता बिचमा पुर्याइदिनु भएको छ र यस्ता कुराहरूले विभिन्न खालका अब सुझावहरू विभिन्न ठाउँबाट आउने गर्छन्। त्यसले पनि हामीलाई अझै शैक्षिक क्षेत्रमा प्रगति गर्नलाई सहज पुग्छ भन्ने हामीलाई लागेको छ र हामीले चाहिँ यो कसरी हुन्छ निःशुल्क शिक्षामा हुन त नेपाल सरकारले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गरेको छ, तर त्यो कोरा कागज मात्रै बन्न पुगेको छ, किनभने राज्यले चाहिँ त्यो सरकारबाट त्यो खालको चाहिँ दरबन्दी आउन नसकेको त्यो तितो यथार्थ हो। दरबन्दी नभएका कारणले गर्दाखेरि नगरले पनि व्यवहार बोकेर धेरैभन्दा धेरै टिचर्सहरूलाई क्वालिटी त दिनु पर्यो। सही शिक्षामा चाहिँ हाम्रो सुनौलको उत्पादन हाम्रा चाहिँ हाम्रो गुणस्तरीय शिक्षा भयो भने मार्केटमा पनि प्रतिस्पर्धामा पनि मा जाँदा हाम्रा विद्यार्थी बाबु नानीहरू पनि प्रतिस्पर्धामा सफल हुन सक्छन्। तसर्थ यो शिक्षामा हामीले कुनै पनि कम्प्रोमाइज गर्न सक्दैनौँ। शिक्षालाई चाहिँ हामीले चाहिँ एकदमै हामी बृहत रूपमा सशक्त बनाएर लैजानको निम्ति हामीलाई सबैको साथ र सपोर्ट पनि आवश्यक पर्छ। यसरी म सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका यहाँका आदरणीय स्थानीयवासीहरू, नगरवासी, प्राज्ञिक व्यक्तित्वहरूको पनि साथ र सपोर्टको हामीले पनि आशा र अपेक्षा पनि गरेका छौँ। तसर्थ सुनौललाई एउटा शैक्षिक हबको रूपमा हामीले विकास गर्नतर्फ हामी उन्मुख भइरहेका छौँ।
मेयर साहब, यो यहाँको अमूल्य समय र अमूल्य विचारको लागि हामी पालिका टेलिभिजनको तर्फबाट यहाँलाई मुरीमुरी धन्यवाद दिन्छौँ।
यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद रिजाल सर। वास्तवमा यो पालिका टेलिभिजनलाई पनि हाम्रा कुराहरू स्थानीय सरकारमा भएका ती कुराहरूलाई चाहिँ जनताहरूको माझमा, श्रोताहरूका बिचमा जुन खालको एउटा राख्ने अवसर प्रदान गर्नुभयो, जुन अवसरले हामीलाई पनि थप एउटा ऊर्जा पनि प्राप्त हुन्छ। तसर्थ पनि यहाँहरूलाई पनि विशेष विशेष आगामी दिनमा पनि धन्यवाद दिँदै आगामी दिनमा पनि समन्वय र सहकार्यको अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हजुर, हस् हस् मेयर साहब, हस्।